ठुलो कोही सानो होला जिम्मेवारीको हिसाबले, तर हामी सबै एउटा टिममा छौँ। यो टिमलाई गति दिने मेरो भूमिका हुन्छ। म यहाँ कसैलाई काम लगाउनको निम्ति आएको होइन, काम सिक्नको निम्ति आएको। तपाईँहरूले काम लगाउनुहुनेछ, तपाईँहरूले लगाएको हराएको काम गर्न आएको। कस्तो काम गर्दा हामी सबैको इज्जत बढ्छ, मुलुकको इज्जत बढ्छ। आज हाम्रा प्रधानमन्त्रीले सोचेको अपेक्षाहरू पुरा हुन्छ, मुलुकका जनताले सोचेको अपेक्षा पुरा हुन्छ, हाम्रा चुनौतीहरू के काम गर्दा हामी त्यसबाट सफलता हासिल गर्न सक्छौँ त्यो यहाँहरूले नै विचार गर्ने हो। भोलिका दिनमा हामी त्यसमा विषयगत हिसाबले पनि छलफल गर्दै जानेछौँ। त्यसैले हामी एउटा टिममा छौँ, कोही ठुलो कोही सानो छैन। मैले हाम्रो सचिवज्यूलाई आज खादा माला फुल केही पनि नचलाउँ भनेको थिएँ, तर अब सायद सूचना पुगेन अथवा हाम्रो परम्परा हो होइन, तपाईँहरूले ल्याउनु भयो, त्यसको लागि धन्यवाद छ। तर म यो अपेक्षा गर्छु कि यो मन्त्रालय छोडेर जाँदा तपाईँहरूले खादा माला दिनुभयो भने त्यो ज्यादा सार्थक हुन्छ। त्यो काम गरेर गएँ भने त्यति बेलाको खादा मालाको अर्थ पनि हुन्छ। त्यस हिसाबले हामी काम गर्नुपर्नेछ। हामी के के गर्छौँ? प्रधानमन्त्री समक्ष मैले मन्त्रीको हिसाबले कामको करार सम्झौता गर्नुपर्नेछ। सम्भवतः हामी त्यो केही दिनभित्र गर्छौँ, त्यसको निम्ति हामी सल्लाह गर्छौँ। आउने एक वर्षमा हामी के गर्छौँ प्रधानमन्त्रीले त्यो खोज्नु भएको छ। आज धेरै मन्त्रीहरूसँग उहाँले त्यो सम्झौता गर्नुभयो। हाम्रो मन्त्रालयको तर्फबाट हामी केही दिनमा त्यो गर्छौँ। हामी जे गर्न सक्छौँ त्यो कुरा भन्छौँ, जे हुन सक्दैन त्यो के कारणले भएन भन्ने कुरा अत्यन्तै पारदर्शी ढङ्गले बताउँछौँ। सञ्चार जगतसँग हामी भाग्दैनौँ, उहाँहरूसँग सँगसँगै हुन्छौँ। आजको दिनमा सञ्चार जगतको मिडियाको कति ठुलो भूमिका छ त्यो मैले बताइरहनु पर्दैन। त्यसैले पत्रकार साथीहरू जो क्यामेरा लिएर मलाई खिचिरहनु भएको छ, हामी तपाईँहरूको निगरानीमा छौँ। तपाईँहरूको निगरानीमा हाम्रो मन्त्रालयको टिम छ। म त्यो पनि अपेक्षा गर्छु कि देश बनाउने दायित्व प्रधानमन्त्रीको अथवा मन्त्रीको अथवा मन्त्रालयका सचिव लगायतका कर्मचारीको मात्रै होइन, हामी सबैको हो, सञ्चारकर्मी साथीहरूको पनि हो। त्यसैले देश बनाउने अभियानमा यहाँहरूको सहयोगी भूमिका हुन्छ भन्ने म अपेक्षा गर्छु। यहाँहरूको निम्ति हामी सधैँ खुल्ला छौँ, तपाईँहरूलाई काहीँ पनि हामी रोक्दैनौँ। अति व्यक्तिगत र गोप्य काम बाहेक त्यस्ता केही होला होइन, जहाँ तपाईँहरू आफै आउन चाहनुहुन्न नि, त्यस्ता काम बाहेक अरू सबै काममा तपाईँहरूलाई खुल्ला छ। किनकि आजको दुनियाँ मैले संसदप्रति उभिएर जवाफ दिनुपर्छ, किनकि म संविधान त प्रधानमन्त्री र व्यवस्थापिका संसदप्रति जवाफदेही छु। साथै मलाई यो ठाउँसम्म ल्याउने व्यवस्थापिका संसदप्रति, हाम्रो सङ्घीय संसदप्रति जवाफदेही छु। त्यसैले हर काम हाम्रो पारदर्शी हुनेछ, सहभागितामूलक हुनेछ, साथै व्यापक छलफल, बहस, अन्तर्क्रियाबाट नै हामी गर्नेछौँ। निर्देशनहरू कम हुनेछन्। हामी स्वतः बुझ्छौँ कि हामीले के काम गर्ने, किनकि म एउटा समाजवादी सङ्गठनमा विश्वास गर्ने मान्छे भएको हुनाले समाजवादी सङ्गठनले सबैको भूमिका अपेक्षा गर्छ, सहभागिता अपेक्षा गर्छ, फिडब्याकहरूको अपेक्षा गर्छ र हामी सामूहिक निर्णयबाट अगाडि बढ्छौँ। हाम्रा जति पनि यो मन्त्रालयका कामहरू छन्, तत्कालीन हिसाबले केही चुनौती हामीसँग हाम्रो अगाडि आउँछ नै। विशेष गरी नेपाल भ्रमण वर्ष 2020 यो त आइ नै हाल्यो, यो कहाँ पुगेको छ, कसरी अगाडि बढ्दैछ, हामी बसेर छलफल गर्छौँ।
2020मा जुन लक्ष्य राखिएको छ त्यो लक्ष्यमा हामी पुग्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालयको सम्पूर्ण संयन्त्रहरू सम्पूर्ण तागत र शक्तिका साथ अगाडि बढ्छन्। कहाँ कहाँ ल्याप्सेसहरू छन्, कमजोरी छन्, त्यसलाई सच्याएर हामी जान्छौँ। त्यसको निम्ति हाम्रा जुन ठुला आयोजनाहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मलाई खुसी लागेको छ समाचारहरूमा सुनेर कि यो द्रुत गतिमा काम भइरहेको छ। यी गौरवका आयोजना हुन् र यी सकेसम्म भनिएको समयभन्दा पहिले हामी कम्प्लिट गर्ने उद्देश्यका साथ अगाडि जान्छौँ। भएन भने पनि तोकिएको समयभित्र हामी यो कम्प्लिट गर्छौँ र आउने भ्रमण वर्षलाई पनि यसले सहयोग पुर्याउने गरी जान्छौँ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति कहाँ पुगेको छ हामी छलफल गर्छौँ। त्यसमा सहमति जुटाउने, केही त्यसका केही अप्ठ्याराहरू होलान्, त्यसलाई सहमति जुटाउने, त्यस सम्बन्धी कतिपय आशंका छन् भने ती आशंकालाई मेट्ने र हाम्रो यो कार्यकालभित्र त्यसलाई सकेसम्म सम्पन्न गर्ने। आउने कार्यकाल भनेपछि हाम्रो अर्को चुनाव 3-3.5 वर्षपछि, त्यो भित्रमा त्यसलाई द्रुत गतिमा अगाडि बढाउने, किन आज हाम्रो लागि त्यो अति आवश्यक छ र एक किसिमले निर्विकल्प छ। नेपाल एयरलाइन्स, नागरिक उड्डयनको क्षेत्र, यी सबै क्षेत्रमा जे जोखिमहरू छन्, चुनौतीहरू छन्, त्यसलाई हामी अगाडि बढाउँछौँ। नेपाल एयरलाइन्सको साख उठाउँछौँ, त्यसको विश्वसनीयता माथि उठाउँछौँ। त्यो एउटा आज जसरी त्यसप्रति टिप्पणी भइरहेको छ, यस्तो अवस्था बनोस् कुनै दिन कि वाह नेपाल एयरलाइन्स भन्ने ठाउँमा हामी पुर्याउँछौँ। त्यसका निम्ति।